किंवदन्ती अनुसार दक्ष प्रजापतिको 33 कोटी कन्यामध्ये दक्षिणकाली एकद्वारा तान्त्रिक गुरु लम्बकर्ण भट्टको सहयोगमा प्राचीन दक्षिण हुनेछ पूर्णवती गङ्गा अनि आफ्नै दरबारको चोकमा रहेको एउटा कोठामा थुनी बाहिरबाट। हजुरहरू सबैमा मेरो नमस्कार छ। यतिखेर म काठमाडौँको फर्पिङमा अवस्थित दक्षिणकाली मन्दिर आएको छु। यो मन्दिर काठमाडौँको राजधानीबाट करिब 22 किलोमिटरको दूरीमा दक्षिणी भेगमा रहेको छ। यो मन्दिरलाई कालीदेवीको मन्दिर पनि भनिन्छ। मन्दिर राजा प्रताप मल्लद्वारा निर्माण गरिएको हो। चारैतिर हरियालीले सजिएको यो मन्दिर दुई नदीको दोभानमा रहेको छ। मन्दिरमा कालीको मूर्ति बाहेक अन्य देवी देवताको मूर्ति पनि रहेका छन्। भनिन्छ यहाँ प्रत्येक वर्ष वैशाख महिनामा राजाहरू आफ्नो दिवाली मनाउनको लागि आउँदथे। मन्दिरमा वर्षेनी हजारौँ भक्तजन आफ्नो मनोकाङ्क्षा पुरा गर्न आउँछन्। दसैँको बेला विशेष मेला लाग्छ। दसैँको नवरात्रिमा कैयौँ भक्तजनहरू हाँस, कुखुरा, राँगो, बोकाको बलि दिन्छन्। यो मन्दिर धार्मिक र सांस्कृतिक दृष्टिकोणले एकदमै धनी रहेको छ।
तपाईँहरूको इच्छा राखौँ, हेर्नु जुत्ता चप्पल पैसा।
किंवदन्ती अनुसार दक्ष प्रजापतिको 33 कोटी कन्यामध्ये दक्षिणकाली एक हुन्। उनी गोरखनाथ माथिको डाँडामा जङ्गलको मध्य भागको शिलामा बसेकी थिइन्। 1825मा प्रताप मल्ललाई राति सपनामा दक्षिणकालीले आफू दक्षिणकाली भएको र फर्पिङदेखि माथि नगरचो डाँडाको शिलामा बसेको बताइन्। राजाले त्यति ख्याल नदिएपछि दरबारकै पञ्चकन्यामध्ये एउटी कन्यालाई दक्षिणकाली प्रकट भई आफू बसेको स्थान र पूजाआजाको बारेमा बताएकी थिइन्। त्यसपछि राजा प्रताप मल्लद्वारा तान्त्रिक गुरु लम्बकर्ण भट्टको सहयोगमा प्राचीन दक्षिणकालीको शिला भएको स्थानमा आई विधिपूर्वक पूजाआजा गराए। राजाले भूषाकर्ण नामक दुई राक्षस उत्पन्न गराई सपना अनुसारको काम गर्न आदेश दिए। सपना अनुसार दक्षिणकाली र उनको गणसहित एक रातमा बोकी त्यहाँदेखि दक्षिणतर्फको दुई नदीको शिरोभागमा दक्षिणकाली माताको मन्दिर भएको यही स्थानमा उक्त शिला ल्याएर राखियो। यसै क्रममा कुमारीलाई हालको कुमारी मन्दिर भएको स्थानमा स्थापना गरियो। गणेशलाई भने लैजाने क्रममा बिहानको भाले बासेपछि पौचो डाँडामा बिसाएर सोही ठाउँमा सिद्ध गराई राखिएको थियो। दक्षिणकालीको मन्दिर जङ्गलको बीचमा डाँडाको टुप्पोमा गुफाभित्र राखिएकाले उक्त स्थलमा मानिसहरू नजाने र गएका मानिसहरू पनि पछिल्लो व्यक्ति नफर्कने भन्ने कुरा बाहिर आयो। त्यसपश्चात प्रताप मल्लले नै गुरु लम्बकर्ण भट्टलाई दक्षिणकालीलाई तान्त्रिक विधिद्वारा निस्तेज गर्न लगाई हालको दक्षिणकाली यही स्थानमा माताको शिलामुनि घोप्टो पारी माथिपट्टि ठूलो शिलाले छोपी कालीको मुखाकृति बनाई अगाडि भैरव समेत राखी स्थापना गराइयो। राजा प्रताप मल्लले चामुण्डाको अर्थात् दक्षिणकालीको सेतो सङ्गमरमरको मूर्ति बनाउन लगाएका थिए।
मूर्तिमा प्राण प्रतिष्ठा पछि निकै नै शक्तिशाली हुने तान्त्रिकहरूले बताएका थिए। राजा प्रताप मल्लले आफ्नै दरबारको चोकमा रहेको एउटा कोठामा थुनी बाहिरबाट दुईवटा ठुल्ठुला सिंहहरू स्थापना गराए। राजाले पुनः कालो पत्थरको मूर्ति बनाउन लगाई पूर्णवती गङ्गा र उद्धारवती गङ्गाको दोभानमा स्थापना गराएका थिए। अष्टमातृका सहित पूजाआजा चढाउँदै आए। त्यसपछि बिस्तारै भक्तजनहरू पूजाआजा गर्न जाने क्रम बढ्दै गएको भन्ने धार्मिक विश्वास रहेको छ। दुई नदीको दोभानमा अवस्थित दक्षिणकाली माताको मन्दिर हजुरहरूले देख्न सक्नुहुनेछ। पूर्णवती गङ्गा अनि त्यसपछि उद्धारवती गङ्गा। यहाँ गुरुहरूले भनेअनुसार मन्दिर 11:30बाट 1 बजेसम्म बन्द हुने रहेछ। त्यो अवधिमा मन्दिरभित्र सरसफाइ गर्ने अनि त्यसपछि मातालाई सिँगार्ने कामहरू हुने रहेछ। अहिले चाहिँ म मन्दिरबाट फर्किसकेको छु। भोक लागेर खाजा खान बसेको। अब हजुरहरूलाई अन्त्यमा भन्नुपर्दा धर्ममा आस्था हुनेको लागि एकदमै आस्थाको केन्द्र, मनोकाङ्क्षा पुरा हुन्छ भनेर सबैजना जाने ठाउँ अनि पिकनिकको लागि पनि एकदमै उपयुक्त स्थान हो। यस्तो ठाउँ हजुरहरू पनि एक फेर जानुहोला। यति भन्दै आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो त? भिडियोमा साथ दिएर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद।